रमाउँछ मन हजुरसँग भेट हुँदाखेरि, रमाउँछ मन हजुरसँग भेट हुँदाखेरि, बसेकी छु म त हजुर बाटो हेरी हेरी। आउनु भाछ आज पनि धेरैजना मित्र, के ल्याइदिनु भाछ कुन्नी बन्दखामा भित्र, के ल्याइदिनु भाछ कुन्नी बन्दखामा भित्र। नमस्कार। साहित्यिक कार्यक्रम सहयात्राको सातौं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका लक्ष्मी गौतम। सहयात्री मित्र, हामी कार्यक्रम सहयात्रामा कविता, गजल र मुक्तकलाई लिएर अगाडि बढ्ने गरेका छौँ। हजुरले कविता लिएर आउनुभयो भने म कविताको जवाफ कवितामै दिने कोसिस गर्नेछु। गजलको जवाफ गजलमा र मुक्तकको जवाफ मुक्तकमा दिँदै सहयात्रालाई अगाडि बढाउँदै आएकी छु। सहयात्री मित्र, यो यात्रालाई असाध्यै रमणीय बनाउने कोसिस गर्नेछु मैले हजुरहरूको साथमा रहेर। सहयात्री मित्र, हजुरहरूको साथ, सपोर्ट, सल्लाह र सुझावको अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यति बेला आपद विपदको भुमरीमा रन्थनिएका सम्पूर्ण मानव जातिलाई आत्मबल दरिलो पार्न सक्ने शक्ति प्रदान होस् भन्दै ईश्वरसँग प्रार्थना गर्न चाहन्छु र आफ्नो जिउ ज्यानको आशै मारेर कोरोना भाइरसका रोगीहरूको उपचारमा खट्नुभएका संसारका सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई कोटी कोटी नमन गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हजुर सहयात्री मित्र, मिठा मिठा कुरा गर्दै गरौँला, तर यति बेला भने पालो भएको छ हाम्रा सहयात्री मित्रलाई कार्यक्रममा स्वागत गर्ने। हजुर, आज हाम्रो कार्यक्रम सहयात्रामा पहिलो सहयात्री मित्रको आगमन भइसकेको छ। यति बेला बेलुकाजी थापाज्यू आउनुभएको छ हामीसँगै सहयात्रा गर्नका लागि। उहाँलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, मित्र बेलुकाजी थापाज्यूले कार्यक्रम सहयात्रालाई साहित्यिक कोसेली नै लिएर आउनुभएको छ र उहाँको कोसेली यति बेला मैले तपाई सामु फुकाउन चाहन्छु। दुनियाँ नै छुप्नु पर्ने कस्तो बेला आयो, दुनियाँ नै छुप्नु पर्ने कस्तो बेला आयो, मान्छेसँग लुक्नु पर्ने कस्तो बेला आयो, बिउ नै कतै नासिन्छ कि मानव जातिको, हुलचालमा जिउ जोगाउने यस्तो बेला आयो, हुलचालमा जिउ जोगाउने यस्तो बेला आयो। मृत्युसँग छटपटाउँदा कोही हुन्न सुन्नी, मृत्युसँग छटपटाउँदा कोही हुन्न सुन्नी, कोरोनाले झम्टिहाले कोही हुन्न छुनी, आफ्नो पनि पराई सम्झी जोगिएरै बसौँ, लुकी छिपी बस्यौँ भने बाँचिन्छ कि कुन्नी, लुकी छिपी बस्यौँ भने बाँचिन्छ कि कुन्नी। महामारीको सुनामीमा त्रासदीको भेला आयो, महामारीको सुनामीमा त्रासदीको भेला आयो, मान्छेसँगै शङ्का लाग्ने विपदको खेला आयो। आजको दिन बाँचिएछ भन्दै खुसी हुनुपर्ने, मान्छेले नै उब्जाएको विनाशकारी भेला आयो, मान्छेले नै उब्जाएको विनाशकारी भेला आयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु मित्र बेलुकाजी थापाज्यूलाई यति मिठो सिर्जना सहयात्रालाई उपलब्ध गराइदिनु भएकोमा। हजुर मित्र बेलुकाजी थापाज्यू, हजुरको सिर्जनाको अन्तिम लाइन मान्छेले नै उब्जाएको विनाशकारी भेला आयो, यिनी शब्दले मेरो हृदयलाई एउटा कुराको संकेत गरेको महसुस गरेकी छु मैले। अध्यात्म र चेतनाको दृष्टिकोणबाट हेर्दा प्रत्येक प्राणी यो विराट ब्रह्माण्डको एक अंश हो। यस ब्रह्माण्डमाथि यानि कि प्रकृतिमाथि बाँच्न पाउने अधिकार जति हामी मानवलाई छ त्यति नै हरेक प्राणी, जीव जन्तु, किरा फट्याङ्ग्रा, भुसुना, चराचुरुङ्गी सबैलाई छ। तर प्राणीमा सर्वश्रेष्ठ प्राणी मानवले हरेक प्राणी जीवजन्तुमाथि प्रभुत्व जमायो। धरतीमाथि मात्रै कहाँ हो र, जलमा र आकाशमा पनि मानवले नै प्रभुत्व जमायो। जलमा बाँच्ने प्राणी, थलमा बाँच्ने प्राणी अनि आकाशमा रमाउने चराचुरुङ्गी कसैलाई मानवले सुख शान्तिले रमाउन दिएन, केवल आफ्नो स्वार्थ हेर्यो। अन्तमा फेरि राष्ट्र राष्ट्रका मानव मानव बीच पनि होडबाजी चल्न थाल्यो र त यस्ता विनाशकारी जीवाणुको उत्पादन गरियो। त्यसैले आज मानव जाति यो स्थितिमा गुज्रिएका छौँ, तर पनि आशा नमारौँ, धैर्य धारण गरौँ, आत्मबल बढाउँ अनि यो विपदको घडीलाई पार लगाउँ। त्यसपछि फेरि उदाउनेछ सुन्दर संसार। त्यसपछि आफू बाँचौँ, अन्य जीवजन्तुलाई पनि बचाउँ, प्रकृतिको सन्तुलन नबिगारौँ भन्दै रमाउला फेरि त्यो सुन्दर संसारमा।
हजुर, यही भन्दै यति बेला हजुरका मुक्तक यानि कि साहित्यिक सिर्जनाको जवाफ मैले यसरी दिने कोसिस गरेकी छु। कसले सोच्या थियो र खै यस्तो दिन आउला, कसले सोच्या थियो र खै यस्तो दिन आउला, मान्छेसँग मान्छेलाई नै यति डर लाउला। साँच्चै मानव बिउ उगाल्ने हो कि कोरोनाले, शङ्का लाग्छ हामीले जीवन पाउला कि नपाउला, शङ्का लाग्छ हामीले जीवन पाउला कि नपाउला। महामारी फैलिनाले संसारभरि त्रास छ, महामारी फैलिनाले संसारभरि त्रास छ, कसैको साथ छैन बरै घरभित्रकै बास छ। निराश होइन खुसी बनाऊ, आत्मबल बढाऊ, नफुक्ने मन्तर हामीलाई न औषधिको आश छ, नफुक्ने मन्तर हामीलाई न औषधिको आश छ। दुःखपछि सुख आउँछ मिलन बिछोडपछि, दुःखपछि सुख आउँछ मिलन बिछोडपछि, तडपिँदैछ मानव आफ्नै पासोभित्र फसी। हिम्मत गरी पार लगाऊ विपदको घडी, उदाउनेछ सुन्दर संसार खुसी साट्न पाउँछौ सँगै बसी, उदाउनेछ सुन्दर संसार खुसी साट्न पाउँछौ सँगै बसी। हजुर, सहयात्री मित्र, हामी यति बेला कार्यक्रम सहयात्रामा रहेका छौँ। हामीले कार्यक्रम सहयात्रामा साहित्यका विभिन्न पक्षसँग मितेरी गाँस्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा रहेका छौँ। र आज पनि कार्यक्रममा, हाम्रो कार्यक्रम सहयात्रामा सँगै सहयात्रा गर्नको लागि हामीसँग आउनुभएका हाम्रो पहिलो सहयात्री मित्र बेलुकाजी थापाज्यूको सिर्जनाको जवाफ हामीले कार्यक्रम सहयात्रामा राखिसकेका छौँ। र यति बेला हाम्रो कार्यक्रममा हामी सँगै यात्रा गर्नका लागि फेरि एकजना मित्र हामी सामु आइसक्नु भएको छ। यतिखेर मन खत्रीज्यू आउनुभएको छ हामीसँगै यात्रा गर्नका लागि। मन खत्रीज्यूलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु म कार्यक्रम सहयात्रामा। र मन खत्रीज्यूले पनि हामीलाई एउटा साहित्यिक कोसेली लिइदिएर नै आउनुभएको छ र उहाँको कोसेली मैले यति बेला तपाई सामु राख्न चाहन्छु। भूकम्पले मान्छेलाई रुन सिकायो, भूकम्पले मान्छेलाई रुन सिकायो, कोरोनाले फेरि सँगै हुन सिकायो। जहाँ पायो त्यही, जे पायो त्यही क्वाप्प खानेलाई हात धुन सिकायो। पश्चिमा सिको गरी हग गर्नेलाई पूर्वीय सभ्यताको गुण सिकायो। 72को क्षति भुली गल्ती गर्नेलाई 76ले नयाँ पाठ यो पुन सिकायो। 72को क्षति भुली गल्ती गर्नेलाई 76ले नयाँ पाठ यो पुन सिकायो। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयात्री मित्र मन खत्रीज्यूलाई, यति मिठो गजल लिएर आउनुभएको रहेछ। हजुर मन खत्रीज्यू, हामी मानव प्रकृतिको कठोर नियममा बाँधिएका छौँ, तर पनि हामीले यो नियम बिर्सिएर घरिघरि प्रकृतिको नियमलाई तोड्ने प्रयास गरिरहँदा प्रकृतिले हामीलाई घचघचाइरहन्छ, विभिन्न विषम परिस्थितिको सिर्जना गरेर। हामीले आफ्नो संस्कार भुल्नु हुँदैन, बचाउँदै जानुपर्छ। आफ्नो घर परिवारलाई पहिलो प्राथमिकता दिनुपर्छ। हाम्रा बाउबाजेले हामीलाई हस्तान्तरण गरेका संस्कार संस्कृति हामी पनि हाम्रा सन्तानलाई सिकाउन सुम्पन सक्नुपर्दछ। भन्ने गरिन्छ, खान पाएँ भनेर क्वाप्प नखानु, बस्न पाएँ भनेर थ्याच्च नबस्नु। हजुर, खाने बस्ने हरेक कुरामा नियम छ हाम्रो धर्म संस्कारमा। प्रकृतिमा उब्जने अन्नबाली, बोट बिरुवा, त्यस्तै प्रकृतिका सृष्टि सम्पूर्ण जीव जन्तु सबैलाई सम्मान पूजा गर्नुपर्ने व्याख्या गरिएको छ हाम्रा शास्त्रहरूमा। हरेक वस्तुमाथि सकारात्मक सोच राख्नुपर्ने सिकाउँछ अध्यात्मले पनि। त्यसैले यो यात्रामा हजुरको गजलको जवाफ मैले यसरी दिने कोसिस गरेकी छु। प्रकृतिका उपहार हामी प्रकृतिकै नियम मान्नुपर्छ। प्रकृतिका उपहार हामी प्रकृतिकै नियम मान्नुपर्छ। दुःख सुख बाँड्न अनि रुन हाँस्न अरू होइन परिवार नै ठूलो ठान्नुपर्छ। अङ्कमाल र चुम्बन प्रतिबन्धित छन्, सभ्य संस्कार हामीले छान्नुपर्छ। 72 र 76को विपदलाई हेरी अहंकार घमण्ड होइन, बाँच्ने काम नै ठूलो रहेछ जान्नुपर्छ। 72 र 76को विपदलाई हेरी अहंकार घमण्ड होइन, बाँच्ने काम नै ठूलो रहेछ जान्नुपर्छ।
हजुर, सहयात्री मित्र, हामी कार्यक्रम सहयात्राको सातौं श्रृङ्खलामा रहेका छौँ। कार्यक्रम सहयात्राको सातौं भागसम्म आइसक्दा कार्यक्रम कस्तो लागेको छ, तपाईंहरूको सल्लाह सुझावको अपेक्षा गरिरहेकी छु। र हजुरहरूलाई पनि आफ्नो सिर्जना समावेश गर्न मन लागेमा हामीलाई हजुरको सिर्जना पठाउन सक्नुहुनेछ। हजुरको सिर्जनालाई मैले हाम्रो कार्यक्रममा समावेश गर्नेछु। आउँदो कार्यक्रममा तपाईंहरूलाई पनि साथमा लिएर सहयात्रा अगाडि बढाउनेछु। र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र कार्यक्रम सुनिदिनु होला, हेरिदिनु होला भन्ने विनम्र अनुरोध पनि गर्न चाहन्छु। र आज कार्यक्रम सहयात्राको सातौं भागमा हामीले कार्यक्रममा दुईजना सहयात्री मित्रको साहित्यिक कोसेली सहयात्रामा राखिसकेका छौँ र उहाँको साहित्यिक कोसेलीको जवाफ पनि हामीले कार्यक्रम मार्फत दिइसकेका छौँ। र हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। समयको पाबन्दीले गर्दा कार्यक्रमबाट बिदा माग्नु पर्ने बेला पनि भइसकेको छ। कार्यक्रमबाट बिदा माग्नुभन्दा अगाडि मैले सम्झनै पर्छ, मेरो कार्यक्रमभर मलाई साथ दिएर, मेरो कार्यक्रम सुनेर, हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शक श्रोताहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर कार्यक्रममा आफ्नो साहित्यिक कोसेली समावेश गरेर हामी सँगै सहयात्रा गर्न आउनुभएका सहयात्री मित्र मन खत्रीज्यू र बेलुकाजी थापाज्यूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र प्राविधिकबाट सहयोग गर्ने विकल्प शर्मालाई पनि विशेष विशेष धन्यवाद दिँदै आउँदो कार्यक्रम सहयात्राको आठौं भागमा उपस्थित हुने बाचा गर्दै म भने आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ सन्ध्या।